हजुर, को बोल्नुभयो? हाई, यति बेला चाहिँ म लाइभमा छु होइन, कसैले मलाई रुमभित्र डिस्टर्ब गरिरहेको छ। को
म हो कि म
यहीँको को
सेल्फी
नाम भन्नुहोस्।
दिएर अलिकति।
यति बेला चाहिँ म मेरो रुमभित्र छु, हेर्नुहोस् न, एकदम डिस्टर्ब गर्छ मान्छेहरूले। ल ढोका हेर्नुहोस् है। हजुर भन्नुहोस् न।
म्याम खोज्छ
खास म उहाँलाई एक्सपोज गर्न चाहन्छु, खास अति नै भयो है। को
हजुर, म क्या म सेल्फी हान्ने मान्छे भनेर मैले भइसक्यो।
के भयो?
म यहीँको हो कि एक सेल्फी हान्ने क्या अब।
सुत्छु नि त दाइ म अब। अहिले नहान्ने दाइ, राति भइसक्यो।
प्लिज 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 बहिनी प्लिज, म जति मलाई please एक बोतल बियर, एक एक बोतल, एक एक गिलास खाने कि please please.
अँ हुँदैन, सरी। No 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 no, अह हुँदैन, sorry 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 sorry.
Sorry, म यो होटलको ओनर हो, प्लिज, होटलकै ओनर हो, होटलै मेरै हो, बिल्डिङै मेरै, प्लिज।
को अरे?
तपाईँलाई मैले भन्नु एउटा हार्टली सम्झेर मात्रै आएको है, त्यसमा अरू केही छ अन्यथा?
अन्त त छ नि, यति राति 2 बज्यो।
ए, भन्नु त बजिसक्यो अहिले, तपाईँ आउन 1 बजे आएको, म नामै प्लिज सुन्छ न, म एकदम लाइसेन्स देखाइदिन्छु, मेरो नागरिकता देखाइदिन्छु
नै मलाई डिस्टर्ब हुन्छ अहिले। त्यता तपाईँको लाइसेन्स चाहिँदैन, नागरिकता चाहिँदैन, तपाईँ जानुहोस् दाइ।
प्लिज प्लिज। मेरो बहिनीलाई मैले माया गरेर एक एक गिलास बियर चाहिँ खानु पऱ्यो कि प्लिज।
अह नो, यति राति कति बजी थाहा छ हजुरलाई?
सरी सरी सरी, भोलि राति भोलि हजुर प्लेनमा जाने होइन पर टाइम मलाई अहिलेसम्म थाहा नै भएन।
टाइम थाहा छ हजुरलाई? 2 बजी।
आज ज्योति बहिनीसँग त्यो सेल्फी हान्यो, कतिवटा आयो के के आयो हेर्दा हेर्दै फुर्सदै भएन। बहिनी भनौँ मैले अन्यथा सुन्नु, तपाईँले टर्च छुँदा छुन्न, एक बोतल बियर खाने नखाने, तपाईँ ड्रिङ्क गर्ने मान्छे,
हुँदैन, नो सरी। म होइन नि गर्ने, कसले भन्यो तपाईँलाई मैले ड्रिङ्क गर्ने मान्छे भनेर?
मैले नचिने तपाईँलाई। म पहिला काठमाडौँमै बस्थेँ होइन, त्यो चाहिँ मैले गलत बोलेँ है, फेरि म काठमाडौँ बस्ने, म चितवनै बस्ने मान्छे, यो मेरै बिल्डिङ हो।
सो what?
देवराको अहिले अङ्कल भन्छ नि जति सबै मेरो भतिजाहरू, हात जोडे भन्छु म, एक बोतल बियर ठुलो खाने कास खाने भन्नुहोस्, म लिएर आउँछु कि।
म केही पनि नखाने।
म आज ज्योति बहिनीसँग म आयो, मेरो बुढीले भने कि म जान तपाईँहरू यहाँ आउने भनेको थियो होइन, त्यो भन्दा भन्दै त्यो भएको, तपाईँलाई टेन्सन भयो?
एकदमै टेन्सन भयो मलाई त।
प्लिज आज त्यो टेन्सन नभन्नु। दाइले एउटा रिक्वेस्ट आयो, 40 इयर्स 48
न अब तपाईँ जानुहोस् दाइ, जानुहोस्, मलाई डिस्टर्ब हुन्छ, सुत्छु।
एउटा गिलास beer please please.
No no no, sorry sorry, no no.
Jyoti बहिनी आज तपाईँसँग पहिलो भेटमा एक गिलास बियर पनि बोतल नखानु नपर्ने, तपाईँलाई मैले यति रेस्पेक्ट गरेँ, हाइएस्ट तारिफ दिन्छु म तपाईँलाई। त्यो एक गिलास बियर हजुर नखाने, तपाईँ खाने मान्छे मलाई थाहा छ कि तपाईँ रिसाएको मसँग, कसले रेकर्डिङ गरिरहेको लाग्यो, मलाई डिस्टर्ब गऱ्यो भनेर हो।
जानुहोस् त, एकदमै।
प्लिज, मैले भनेको ज्योति बहिनी आउनुभयो, पोहोर साल बस्नु भएको थियो हो, सरी है त, म आएँ डिस्टर्ब गरेँ हो, हो हस्।
ल तपाईँ जानुहोस् अहिले। एकदम धेरै डिस्टर्ब भयो मलाई।
खासमा छ नि यो चाहिँ हुन्छ नि हामी लेडिज आर्टिस्टहरूको लाई मान्छेले गर्ने बिहेभियरहरू। उहाँ चाहिँ यो होटलको साहु हुनुहुन्छ है, तर उहाँले नै राति ढोका ढक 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 गरेर कतिचोटि मैले रेकर्डिङ पनि गरेको छु। खासमा लाइभमा आउन मन थिएन होइन, तर भर्खरै मात्र अस्ति त्यत्रो घटना घटेको छ, तर मान्छेलाई बालै छैन कि त्यो कुराको।